हेर भाइ, तेरो अब यहाँ गाउँमा बिहे नहोला जस्तो छ। हाम्रो काठमाडौँमा एकजना मामा हुनुहुन्छ, उहाँसँग एकचोटि कुरा गरौँ न त, कति उहाँले पो केटी कतै मिलाइदिनुहुन्छ कि।
हुन्छ दाइ, यो मङ्सिरमा त बिहे गर्नै पर्छ। एकचोटि बरु मामालाई फोन गरेर भन्ने पो हो कि।
हुन्छ, म एकचोटि मामालाई कल गर्छु अनि त्यसपछि सल्लाह गरेर जाउँला न त।
हुन्छ, फोन लगाइहाल्नुहोस् त।
हुन्छ। हेलो मामा, नमस्ते।
हेलो नमस्ते भान्जा, नमस्ते।
भाइको लागि केटी माग्नु पर्ने थियो, तपाईँलाई पो भनौँ कि भनेर मामा।
ठिकै छ नि त भान्जा, भान्जालाई पनि यतै ल्याएर आउनुहोस्, गाउँतिर केटी पनि पाउन आइन्छ क्या। अब यतै आएर कुरा गरौँला नि त मामा भान्जाहरू बसेर।
हुन्छ मामा, म भाइलाई लिएर आजै हिँड्छु काठमाडौँतिर।
हुन्छ भान्जा, हिँड्नु नि त।
हेलो मामा, हजुर।
हेलो भान्जा।
हजुर कता हुनुहुन्छ? यो काठमाडौँको हामी त यो बस पार्कमा आइपुग्यौँ। काठमाडौँको सहर त साह्रै ठुलो पो रहेछ त हौ। हामी त हराउँछौँ कि क्या हो, यहाँ लिन आउनु पऱ्यो हामीलाई।
ल ल हुन्छ, म पठाउ गरिदिन्छु, पठाउमा आउन त।
ल मामा, त्यो के जति यो के भन्छ त्यो पठाउ कि के भन्छ त्यो पठाउनुहोस्, हामी त्यसैमा आउँला मामा।
ल म पठाउ गरिदिन्छु, तिमीहरूलाई त्यहीँ ल्याउन आउँछ, अनि यहीँ लोकेसनमा ल्याइन्छ, आउन त।
ओहो दाइ, त्यो घर कति ठुलो रहेछ है। आमामामा, हाम्रो गाउँमा यत्र घर त कहिले हो बन्ने, लास्टै ठुलो छ त काठमाडौँ सहर त धेरै ठुलो रहेछ।
गाउँमा त गाह्रै छ मान्छे, यत्रो यत्रो घर बन्न गाउँमा त गाह्रै छ।
ओहो कति ठुलो है।
ठुलो पुरा।
हजुरहरू हो, हजुरहरू हो, आउनुहोस् बस्नुहोस् न त।
हजुर हामी हो भाइ, तँलाई अर्को पठाइ लिनु आउँदैछ, तँ त्यो पठाउमा आइज है।
ए हुन्छ दाइ, तपाईँहरू जाँदै गर्नुहोस्, म अब अर्को पठाउ आउँछ अनि त्यस पछाडि त्यसमा आउँछु है त।
मामा बस्ने यहीँ हो। मामा नमस्ते।
नमस्ते भान्जा, नमस्ते। आइपुग्नु भयो?
आयौँ मामा आयौँ। काठमाडौँमा पनि गाउँमा जस्तै चिसो रहेछ त मामा।
हजुर भान्जा, चिसो छ, चिसो यहाँ पनि। बसौँ न बसौँ भान्जा, माइजू छैन यहाँ, अब के गर्नु यस्तै हो मामा बस्ने। ल भान्जा म रेडी हुन्छु, जाऊँ न त केटी हेर्ने एकचोटि। नमस्ते हजुर।
नमस्कार हजुर।
ओहो नमस्कार नमस्कार हजुर, बस्नुहोस् न बस्नुहोस् हजुर। उता
ल हुन्छ हजुर।
हुन्छ हजुर।
बहिनी पाहुनाहरूलाई चिया पकाएर ल्याइदेऊ त। के कति कामले पो पाल्नुभयो होला हजुर?
तपाईँको घरमा लक्ष्मी रहेछन्, सम्बन्ध नजिक बनाऊ भनेर हजुरकी बहिनीको हात माग्न पो आएको हो त हजुर। हामी त
ए हो र, कुरो त राम्रै राख्नुभयो हजुर। एकचोटि बहिनीलाई सोध्छु अनि त्यसको बारेमा चाहिँ हजुरहरूलाई भन्छु नि त म। बाँकी बहिनीको इच्छा अनुसार गरौँला नि त।
ए अब केटा र केटीको कुरा गराइदिउँ, जे भए हुन्छ।
ठिक छ, एकचोटि केटा र केटीको कुरा गराइदिउँ, मन मिलेछ भने बिहे नै गरौँला नि त।
मन मिल्यो भने कुरा अगाडि बढाउला नि त।
ल हजुर बहिनी देखिहाल्नुभयो, के कस्तो लाग्छ कुरा गर्नु त एकचोटि केटाकेटी। त्यत्तिकै पनि हाम्रो सम्बन्ध त एकअर्कामा छँदैछ नि त। दुई चार दिन केटाकेटीलाई नजिकबाट कुरा गर्न दिउँ, एकअर्कालाई बुझ्न दिउँ, त्यसपछि सम्बन्धको बारेमा केही सोचौँला नि त अगाडि।
अनि तिम्रो नाम के पर्यो नि?
मेरो नाम त फुलकुमारी हो नि, अनि हजुरको नाम?
मेरो नाम त भेषमान केसी हो नि।
कस्तो राम्रो नाम, मान्छे जस्तै।
तपाईँको पनि।
ल भान्जा बाबु, अस्ति त तपाईँहरूले कुरा बिगारेर आउनुभएछ रक्सी खाएर।
हो नि मामा, अस्ति त त्यो श्याम दाईको जबरजस्तीले गर्दा अलि बढी नै खाएर गएछ नि केटी माग्नको लागि।
हो नि भान्जा, त्यही भएर बिग्रेछ कुरा।
हो नि मामा, आज चाहिँ तपाईँले पक्का कुरा मिलाउनु पर्छ नि फेरि।
ठिक छ भान्जा, म आज चाहिँ मिलाउन कोसिस गर्छु। हुन्छ, अब हेर्दै जाउँ केटाकेटी कुरा गर्न गएका छन्, कुरा कहाँसम्म जान्छ।
बहिनी।
हजुर दाइ।
दाइले पनि बोलाउनु भयो, जाऊँ न त।